राधे राधे। आफ्नो पतिसँग कहिले पनि मुखमुखै लाग्नु हुँदैन, झैझगडा गर्नु हुँदैन। त्यो छोरा छोरीले भोजन गरेनन् भनेर मोबाइलमा जोनी जोनी यस पापा लगाउनु पर्दैन। किन लगाउने? शास्त्रमा लेखिए अनुसार आफ्नो पतिसँग मुखमुखै लाग्यो, झैझगडा गरियो भने त्यो नारीको स्वर्गमा होइन नर्कमा बास हुन्छ र अर्को जन्ममा सुँगुर्नी भएर जन्मिनु पर्ने हुन्छ। हरि हरि ओम। जो व्यक्तिले मेरो पेटमा पाप छैन, मेरो मनमा पाप छैन, म त देखेको कुरा प्याच्चै भनिदिइहाल्छु, प्वाक्कै बोलिदिइहाल्छु भन्छ, त्यसो गर्नु हुँदैन, त्यसो बोल्नु हुँदैन, त्यसो भन्नु पनि हुँदैन। सांस्कृतिक श्लोकहरू लगाइदिनुहोस्, युट्युबमा जति पनि पाइन्छ, त्यही Johnny Johnny yes papa, twinkle twinkle little star होइन। अब हामीले पनि केही सिकाउनु पर्यो केटाकेटीलाई। हामीले केही सिकायो भने न, हामीले जे सिकायो त्यही सिक्छन् बच्चा बच्चीहरू। क्रोध र भूकम्प उस्तै उस्तै हुन्, रोकिएपछि मात्रै चाल पाइन्छ कि त्यसले कति क्षति गर्यो भनेर। राधे राधे। जो धेरै रिसाउँछ नि, जुन व्यक्ति धेरै रिसाउँछ, त्यसले नै तपाईँलाई सबैभन्दा बढी प्रेम गर्छ, तपाईँलाई नै सबैभन्दा बढी भलो चिताउँछ तपाईँको। यदि उसले प्रेमै गर्दैन भने तपाईँसँग किन रिसाउनु? र अर्को कुरा, हिन्दू सनातनीहरूले भ्यालेन्टाइन डे मनाउने होइन। भ्यालेन्टाइन डे हाम्रो हुँदैन। हामीले त कृष्ण जन्माष्टमी, शिवरात्रि, अब आउँदैछ शिवरात्रि मनाउने हो। यो सोसियल मिडियाले गर्दा, सामाजिक सञ्जालले गर्दा दिनभरि बस्यो, रिल हेरेको हेरै, हेरेको हेरै। बरु त्यो रिल हेर्नुको सट्टा यसो भजन कीर्तनमा ध्यान दिने, भगवानप्रति आस्था राख्ने, समयको सही सदुपयोग गर्ने, मोबाइल चलाएको चलाइ नगर्ने। शास्त्रमा लेखिएको छ, दाजुले भाइलाई छोरा सरह व्यवहार गर्ने, छोरा सरह प्रेम गर्ने भने भाइले दाइलाई पिता सरह व्यवहार गर्ने र सम्मान गर्ने। कहिले अपमान गर्नु हुँदैन, अनि मात्र परिवारको उन्नति र प्रगति हुने गर्छ।